यो चाहिँ देवदह नगरपालिकाको भलुही हो। यो भलुहीमा चाहिँ अहिले सडक यस्तो छ हेर्नु। अर्को एपिसोड बुटवलबाट पाल्पा रामपुर तानसेन, रामपुर पाल्पा, पाल्पा रामपुर र त्यसपछि काली गण्डकी करिडोरको यात्रा गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। खैरेनी कट्याउ चाहिँ शीतलनगर हो। यो शीतलनगरमा चाहिँ यस्तो देखिन्छ। यहाँ अझै बनाउने काम हुँदैछ, पिच बनिसकेको छैन। अहिलेसम्म पिच नबनेको ठाउँ शीतलनगरको यो पश्चिमतर्फ। अब यहाँबाट यता चाहिँ घोडाहा भन्ने हो, घोडाहा क्षेत्र। घोडातिर चाहिँ यो घोडातिर नि बनेको छैन, यस्तै छ। घोडातिर चाहिँ यस्तो बनाएर छोडेछ है, पिच बनेको छैन। यता जङ्गलतिर चाहिँ पिच छ, यतातिर चाहिँ पिच छैन। अहिलेसम्म बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत चाहिँ यो सेक्सन नम्बर 2 को यो घोडामा चाहिँ नबनेको रहेछ पिच, यस्तो छ है। अब यो घोडा छोड्दै घोडा जङ्गल अगाडि छ, यो जङ्गल साइडमा चाहिँ पिच बनेको छ है। यता चाहिँ यो बस्ती भएको ठाउँमा चाहिँ छैन, यस्तै छ। म यहाँ आइपुग्दा मेरो बाइक बिग्रेको थियो, अहिले चाहिँ ठिकै छु। अब यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ। कस्तो छड्के छड्के जान्छ यार बाइक। अब यहाँबाट पिचै पिच छ, भलुहीसम्म चाहिँ पिचै पिच होला। यो चाहिँ देवदह नगरपालिकाको भलुही हो। यो भलुहीमा चाहिँ अहिले सडक यस्तो छ हेर्नु। भलुहीमा चाहिँ पिच बनिसकेको छैन, यता यो साइडमा चाहिँ मिलाएर राखेको छ पिच बनाउन। यता पनि यस्तो छ। अब म टक्क अलिक गतिलो ठाउँ रोज्नु पऱ्यो नि त होइन, अलि सजिलो बाटो बाटो जानु पर्यो। यता चाहिँ बेस बनाएर राखेको रहेछ, अब कहिले पिच गर्छ थाहा छैन। यो चाहिँ भलुही बजार हो। ल हेर्नुहोस्, यो म अहिले भलुही बजारमा छु। अब यहाँबाट नजिकै नजिकै बुटवल भलुहीको जङ्गल आउँछ पहिला, तर भलुहीमा चाहिँ अझै बल्ल पिच बेस बन्दैछ। यो चाहिँ बेस चाहिँ बनिसकेको हो। अब यो यतैबाट गाडी गुड्दा गुड्दा यो पनि बिग्रिनै लागेको छ। अनि अगाडि अब भलुहीको जङ्गल क्षेत्र के भइरहेछ यहाँ, ठाम नभएर फर्किरहेको क्या। भलुहीको जङ्गल क्षेत्रमा आइयो। ल यो हो भलुही। भलुहीको यता जङ्गल साइडमा अहिले चाहिँ यो पुल चाहिँ ढलान हुँदै रहेछ, ढलानको लागि तयारी हुँदैछ। अब यता जङ्गलमा चाहिँ जङ्गलतिर चाहिँ पिच छ, धेरै पहिला बनिसकेको पिच हो।
बुटवल आइयो, बुटवल। यो चाहिँ बुटवल। अब बुटवलतर्फको अवस्था यस्तो छ। अहिले सडक चाहिँ यस्तै छ। अब बुटवल आइपुग्ने, सहर आइपुग्ने पुग्ने लागेको बेलामा चाहिँ पिचै होला पक्कै पनि, तर यता औद्योगिक क्षेत्रतर्फ चाहिँ अहिले यस्तो छ। अब अगाडि मैले देखिरहेको छु पिच बनेको छ, यहाँ चाहिँ बाँकी रहेछ। ल यहाँ चाहिँ निकै फराकिलो पिच बनेको रहेछ है। बुटवल सिटी आइपुग्यो। ल अब 114 किलोमिटर नारायणगढदेखि यहाँसम्म हो, तर मैले भने बर्दघाटदेखि यहाँसम्म मात्र दूरी पार गरेँ। र आज भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। बर्दघाटदेखि बुटवलसम्मको दृश्य देखाउने प्रयासमा आज गरेँ। तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अर्को एपिसोडमा फेरि पनि भेट हुन्छ। अर्को एपिसोड बुटवलबाट पाल्पा रामपुर तानसेन, रामपुर पाल्पा, पाल्पा रामपुर र त्यसपछि कालीगण्डकी करिडोरको यात्रा गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। अहिलेलाई म छुट्टिन्छु। हस्त नमस्कार।